आज एका बिहानै भालेको डाँको नछुट्दै केपी शर्मा ओली र रमेश लेखकलाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँ ल्यायो। रातभरि भर्खरै निर्वाचित भएर आएको गृहमन्त्री सुदन गुरुङले नसुती नसुतीकन नै तयारी गरेर सबै कागजपत्र मिलाएर आइजिपीदेखि हरेक सुरक्षा संयन्त्रहरूसँग सल्लाह गरेर रातिदेखि गुन्डुमा प्रहरी परिचालन गरेर केपी शर्मा ओलीहरूलाई घोक्रे ठ्याक लाएर गुन्डुबाट एक बिहानै ल्यायो। यो ल्याइसकेपछि अहिले अधिकांश नेपालीहरू सामाजिक सञ्जालमा हेर्ने हो भने खुसी भएका छन्, खुसी व्यक्त गरिरहेका छन्, सुदन गुरुङलाई धन्यवाद भनिरहेका छन्, सुदन गुरुङको यो आँटलाई सबैले तारिफ गरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
अब जे हुनु थियो त्यो भइगयो होइन। अब 24 गतेको पनि काण्डको त्यसको पनि तथ्य आउँछ। अब यो यसले तानेर लिएर आउँछ, आउँछ नै अघि।
लहरो तान्दा पर फर्किन्छ, अब
त्यो राम्रो हो। हामीलाई 23, 24 दुइटैको हामीलाई सत्य अगाडि चाहिएको छ, ताकि भोलि फेरि त्यस्तो काण्ड नदोहोरियोस् भन्नको लागि होइन। त्यसले जनतालाई, पार्टीलाई र यस्तो काम गर्ने संस्थानहरूलाई पनि एउटा चेतावनी हुन्छ। यो राम्रो कुरा भएको छ। यसले अब जनतामाथि यो सरकारको पहिलो स्टेपले नै विश्वास पैदा गर्यो। त्यसले अब भ्रष्टाचारका केसहरू सिरियसली यो सरकारले ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ अब जनतालाई विश्वास भएको छ। त्यसैले पनि अहिले फेसबुकमा स्ट्याटसहरूमा मान्छेले कमेन्ट लेख्न थालेको त्यो हो है।
हो
त्यो एउटा सकारात्मक पक्ष हो। अब हामीले हेर्नुपर्छ के भने एमाले आन्दोलन गर्नको लागि ऊ बोलाइसक्यो, सचिवालय बैठक बोलाइसक्यो।
हो हो,
तर मेरो विचारमा कङ्ग्रेस पार्टीले यसमा साथ दिँदैन, श्रम पार्टीले दिने कुरै भएन, राप्रपाले पनि दिँदैन, प्रचण्डले पनि दिँदैन।
केही गर्दैन, दिँदैन,
किनभने प्रचण्डलाई अब उसको मुख, उसको दिमाग मनमा पनि ढ्याङ्ग्रो त ठोकिसक्यो, हो कि होइन?
ठोकिसक्यो।
उसलाई पनि छोड्दैन भन्ने कुराले अब सडकमा ओर्लियो भने जनताको झन् आक्रोश हुन्छ। त्यस कारणले यो जुन एक्सन लिएको छ सरकारले, त्यसमा एमालेको पनि आधीले मात्रै साथ देला या मन नलागी नलागिकन आइदिएला, त्यो चाहिँ एउटा राम्रो पक्ष छ।
हो।
यसले अब आउने सरकार, यो सरकारलाई अब आउने दिनमा चाहिँ जनतामाथिको विश्वास, यहाँ कानुनको राज हुन्छ, यहाँ भ्रष्टाचारलाई चाहिँ यिनीहरूले कन्ट्रोल गर्छन् भन्ने त्यो चाहिँ कुरा क्लियर छ।
अब यो सुदन गुरुङको आँटलाई सबैले तारिफ गरिरहेछन्। शपथ खाएको 10-12 घन्टा पनि नबित्दै यति ठुलो निर्णय भनौँ, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई पक्राउ गर्न सक्ने भनेको यो सानो कुरो होइन क्या, चान्चुने कुरा होइन, यसको लागि ठुलै मुटु चाहिन्छ भनेर सुदन गुरुङलाई यतिखेर बधाई या शुभकामना अर्थात् सुदन गुरुङको आँटलाई एकदमै मान्छेहरूले तारिफ गरिरहेछन्। यसलाई तपाईँले कसरी लिनु भएको छ?
अगर सुदनलाई यसको जस दिने हो भने जति सुदनलाई दिए जस दिन्छ त्यसको डबल बालेनलाई दिनुपर्छ। किनभने उनले निर्णय नगरेको भए सुदनलाई त्यो गर्ने हिम्मत आउने थिएन, आधार पनि हुने थिएन।
हो
त्यस कारणले यो व्यवस्थामा, यो पार्लियामेन्ट्री सिस्टम, बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा जस अबजस सबै प्रधानमन्त्रीको हुन्छ। अब जसरी अहिले ओलीलाई समातिनु, गृहमन्त्री रमेश लेखकलाई समातिनु कारण के हो भने एकजना प्रधानमन्त्री थिए, अर्को गृहमन्त्री थिए। त्यो प्रधानमन्त्री र गृहमन्त्री नभएको भए यो काण्डमा उनलाई समात्ने कुरा थिएन नि त।
हो
यो कुरा त ठिक हो। अर्को कुरा मलाई लाग्छ भू राजनीतिका हाम्रा छिमेकीहरू र इभन अमेरिकाले पनि यसमा कुनै हस्तक्षेप गर्दैन।
सरकारको कदमलाई साथ दिन्छ जस्तो लाग्छ मलाई।
त्यही त, हिजो बाटो त खोलिदिइसकेको छ प्रधानमन्त्री, हिजो मन्त्रीहरू सबै गठन भइसकेपछि भारतको मोदीले पनि, अमेरिकी दूतावासले पनि, चाइनाको दूतावासले सबै पनिले शुभकामना बधाई दिइसकेको छ, मिलेर काम गर्ने सहकार्य गर्न तयार छौँ भनिसकेको अवस्थामा यतिखेर शक्तिशाली सरकार बनेको छ, यसमा कुनै शङ्का छैन। यो शक्ति एकदमै अहिले जे जे गर्न पनि मिल्ने दुई तिहाईको शक्तिशाली सरकार हो। यो अवस्थामा जुन किसिमले हिजो मन्त्री परिषदले निर्णय गर्यो गौरीबहादुर कार्कीको जाँचबुझ आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने भनिसकेपछि केपी शर्मा ओलीहरूलाई पक्राउ गरेर 10 वर्ष जेल हाल्ने भन्ने त्यहाँ सिफारिस गरेको थियो। सोही आधारलाई टेकेर नै आज सुदन गुरुङले यो पक्राउ गरिएको हो। यो हिजो त्यो मन्त्री परिषद बैठकले निर्णय गर्यो, तर कसैले पनि सोचेको थिएन कि त्यसको त्यो निर्णय आएको 10 घन्टा नबित्दै पक्राउ पर्छन् भनेर। त्यो सबै प्रक्रिया मिलाउनलाई त अलिकति टाइम नै लाग्थ्यो, अलिकति अरू अरू सरकार थियो, अरू अरू थियो भने अलिकति 2-3 दिन हुन्थ्यो होला। तर सुदन गुरुङ रातभरि नसुती नसुती आइजिपीलाई भेट्नेदेखि हरेक गरी गरी सबैसँग सल्लाह गरेर कागजपत्र मिलाएर पक्राउ पुर्जी जारी गरेरै सबै विधि अनुसारै प्रक्रिया पुर्याएरै यो गरेको छ। सुदन गुरुङको यो जोस, यो हिम्मतलाई चाहिँ कसरी हेर्नुहुन्छ क्या तपाईँ, जुन किसिमले रातभरि नसुती नसुती यो युवा जोसमा के उत्रिएको छ सुदन गुरुङ?
यति नगरेको भए आज ओलीलाई ल्याउन पनि सक्ने थिएनन् होला, त्यहाँ भिड जम्मा हुन्थ्यो नि। यिनीहरूले रातारात गरे, कसैले नसोचेको बेलामा गएर ओलीजीलाई ल्याइहाले। त्यहाँ कसैले पनि महेशहरूले या एमालेका कार्यकर्ताहरूले त्यहाँ जम्मा हुनै पाएन। यस्तै हुन्छ, सरप्राइज एट्याक भन्छन् नि त, यो चाहिँ बुद्धि पुऱ्याएको हो। अब मलाई लाग्छ यसमा उनलाई के अरे आइजीले सल्लाह दिएका होलान्, सशस्त्रको आइजीले पनि, पुलिसको आइजीले पनि, अरूले पनि सल्लाह दिएर, किनभनेदेखि अहिले उज्यालो भइसकेपछि या 8, 9, 10 बजेतिर गएको भए त्यहाँ गाउँले नै उल्टिन्थ्यो होला, हो कि होइन? त्यहाँ एउटा तनावको सिर्जना, स्थिति सिर्जना हुन्थ्यो र त्यहाँ कुनै न कुनै अप्रिय घटना घट्न सक्थ्यो, त्यसबाट चाहिँ बचाएको छ। त्यसमा चाहिँ गृहमन्त्री पुलिसहरूलाई चनाखोपनलाई चाहिँ तारिफ गर्नुपर्छ।
यिनीहरूले देखाएको यो जागरुकता, चनाखोपनलाई चाहिँ मान्नुपर्छ। अब नयाँ सरकार बनेको छ, एकदमै शक्तिशाली, एकदमै जागरुक सरकार बनेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकमा पनि बालेन शाहले त्यहाँ कर्मचारीदेखि सबैलाई तपाईँहरू सरकारको स्पिरिट अनुसार चल्नुहोस्, कुनै पनि कुराले बहाना हुँदैन, सक्दैन, मिल्दैन भनेर नभन्नुहोस्, सरकारको स्पिरिट अनुसार काम गर्न नसक्ने हो भने राजीनामा दिनुहोस् सम्म भनिसकेका छन् बालेन शाहले। त्यही अनुसारले नै प्रहरी यति एक्टिभ भएको होला, नत्र प्रहरीकोले एक्टिभ भएको थिएन भने त यो हुने अवस्था थिएन। त्यसै कारणले आइजिपी दानबहादुर कार्कीले पनि एकदमै साथ दिए सुदन गुरुङलाई। रातभरि आइजिपी पनि सुतेनन्, आज सल्लाह गरे, मिटिङ गरे, कानुनी प्रावधानहरू के हुनसक्छ भनेर हेरे, त्यही अनुसारले पक्राउ परेको हो। अब पक्राउ परिसकेपछिको प्रक्रिया चाहिँ अब हेर्न लायक छ। जुन किसिमले आयोगले 10 वर्ष कैद सजाय भनेर सिफारिस गरेको थियो, अब यो कुरा अदालतमा जान्छन् होला के यो पक्राउ परेर अरू बेलामा जस्तै 2-4 दिनपछि फेरि अदालतले छोडिदियो भनेर छोडिदियो भने त यसको यो पक्राउको कुनै अर्थ आउँदैन, मान्यता हुँदैन। के केपी ओली अब जेल जान्छन् त?
पहिले त अब आज मेडिकल गर्ने बित्तिकै उनीहरूले अदालतमा पेस गर्न
आज शनिबार हो, आज हुँदैन सहयोग, भोलि।
भोलि गर्ला होइन, या भोलि पर्सि जहिले गरे पनि त्यहाँ गरिसकेपछि अदालतले के निर्णय गर्छ? पहिले रिमान्ड भन्छन्, 15 दिनको चाहिँ के अरे सोधपुछ गर्नको लागि टाइम माग्ला, त्यो देला। त्यसपछि गएर फेरि उनीहरूले जाँचबुझ गरिसके, सोधपुछ गरिसकेपछि उनीहरू फेरि अदालतमा जान्छ। त्यसपछि अदालतले साधारण तारिक कि के अरे धरौटीमा कि होइन थुनामै राखेर नै बाहिर छोड्यो भनेदेखि यिनीहरूले सबुतहरू प्रमाणहरूलाई चाहिँ नष्ट गर्न सक्छन् भन्ने हिसाबले त्यो पनि गर्न सक्छ।
धरौटीमा छोड्ने कि नष्ट गर्न सक्छन्,
त्यो चाहिँ अदालतको कुरा हो। तर अहिले चाहिँ पुलिसको कस्टडीमा हो होइन त। र जेल पनि हामी 10 वर्ष गर्छ कि के गर्छ त्यो अदालतले गर्ने, हामी त्यतापट्टि नगरौँ।
अदालतको कुरा हो।
तर के भयो भने एउटा पोजिटिभ स्टेप भयो। अहिलेसम्म यो 12 बुँदे व्यवस्था, अझ भनौँ न पञ्चायत व्यवस्था गइसकेपछि प्रधानमन्त्री थुनिएको पहिलो हो यो।
पूर्व प्रधानमन्त्री थुनिएको पहिलो।
अघि राजा ज्ञानेन्द्रले एकपल्ट गरेका थिए, उनले त टेक ओभर गरेर गरेको, यसरी चुनावबाट आएको होइन। त्यस बेला शेरबहादुरलाई नजरबन्द गरेका थिए, अरूहरूलाई गरेका थिए। त्यो बाहेक यो चाहिँ एउटा चुनिएको सरकारले भ्रष्टाचारमा अहिलेसम्म प्रधानमन्त्रीहरू छुटेका थिए, उनीहरूले चाहिँ ऊ पाएको थियो, के अरे अभयदान पाएका थिए, उनीहरूलाई कारवाही हुँदैन थियो। त्यो चाहिँ अब सुरु भयो। अब यसले यो गिरिबन्धु भयो, बालुवाटार भयो, यो भुटानी शरणार्थी भए, यी सबै केसमा चाहिँ अब सबै प्रधानमन्त्रीहरू, भूतपूर्व प्रधानमन्त्रीहरूमाथि कारवाही हुन्छ। त्यो चाहिँ पोजिटिभ
अब कुनै भिआइपी भिभिआइपी भनेर छुट दिने छैन अब यो सरकारले।
छैन। भोलि एकछिनलाई भनौँ, यो प्रतिवेदनमा होइन रविको विषयमा पनि कुनै न कुनै आक्षेप लगाएको छ भन्छन्, त्यो जेलबाट भाग्दाखेरि, जेलबाट बाहिर निक्लिँदाखेरि, अब भाग्दाखेरि त नभनौँ, जेल फोडेर निक्लिँदाखेरिको कुरामा, त्यसमा कानुनले सजाय दिन भनेर ठहर्यो भने रविलाई पनि कारवाही गर्न कर लाग्छ नि त,
जस्तो अब त्यसको चार्ज त साँच्चीकै भन्ने भने त बालेनमाथि, केपी के अरे हाम्रो सुदन गुरुङमाथि पनि अलिअलि देखिएको छ। उनीहरू प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उनीहरू आफैले आफूलाई त कारवाही गर्दैन।
होइन? अब 24 गतेको फाइल खोल्नु पर्यो, 24 गतेको पनि जाँच हुनु पर्यो। त्यो चाहिँ हाउसमा सबै मिलेर उठाउँछन्, सबै मिलेर उठाउँछन्, अरू पार्टीहरू मिलेर उठाउँछन्, सडकमा पनि उठाउँछन्, जनताले पनि साथ दिन्छ। 24 गतेको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक जाँचको चाहिँ माग गर्छन्। त्यो यो सरकारले दिन कर लाग्छ। त्यसमा जो पर्छ त्यस बेलामा उनीहरू पनि उभिनुपर्छ। त्यो चाहिँ राम्रो भएको छ।
जस्तो पहिलो घाँसमै ढुङ्गा लाग्यो भने जस्तो महेश बस्नेतले हिजो जुन त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय, केपी ओलीलाई पक्राउ गर्ने निर्णय भन्ने बित्तिकै यदि केपी ओलीलाई पक्राउ गर्यो भने यो बालेन शाहको सरकार सुदन गुरुङलाई पहिलो घाँसमै ढुङ्गा लाग्छ, हामी सशक्त प्रतिवाद गर्नेछौँ, फेरि देश द्वन्द्वतिर जान्छ भनेर उहाँले जुन किसिमले धम्की दिनुभएको थियो, साँच्चीकै के यो स्टेप जुन यो पहिलो कदम नै बालेन शाह सरकारलाई पहिलो घाँसमा ढुङ्गा लागे जस्तो हुने अवस्था आउँछ त?
होइन, ढुङ्गा होइन, उनीहरूलाई सजिलो भएको छ। किन सजिलो भएको छ भने यो चुनावको नतिजा एकदम विपरीत गएको छ ओलीको, जनताले साथ दिँदैन।
हो।
यिनीहरूको कार्यकर्ता पनि मेरो विचारमा ओलीका कट्टर बाहेक र पैसा दिने पैसा खाने बाहेक अरू सडकमा आउँदैन, यिनीहरू एक्लै पर्छन्। त्यस बेला चाहिँ ओलीलाई जेल हाल्नलाई चाहिँ अदालतलाई पनि सजिलो हुन्छ, नैतिक बल पाउँछ।
अदालतले त्यस्तो भिड,
ओलीको चाहिँ अब दिनगन्ती दिन सिद्धियो भने हुन्छ,
ओलीको जीवन अब जेलमै बित्यो भन्न सकिन्छ।
जेलमा बित्छ कि बित्दैन, तर उनको अब राजनीति सिद्धियो।
राजनीति त अस्ति चुनाव हार्ने बित्तिकै सिद्धिएको हो।
होइन, अझ पनि पार्टी थियो, अहिले पनि 25वटा सिट थियो, तर अब दोषी अपराधी करार भइसकेपछि यिनलाई एक प्रकारको उही जिम्दै मरेको जस्तो हुन्छ।
अब त्यो पार्टी अध्यक्ष छन् अहिले एमालेको केपी शर्मा ओली, जेल परेपछि अब पार्टी अध्यक्ष छोड्नुपर्छ कि के गर्नुपर्छ?
मेरो विचारमा अहिले हटाउँदैन,
पार्टी अध्यक्षबाट हटाउँदैन,
किनभने पार्टी अध्यक्षबाट हटायो भने ओलीको डिप्रेसनमा जान्छन्, तिनीलाई एउटा भौतिक नुकसान, आफैलाई नोक्सान हुन सक्छ,
डिप्रेसनमा गएर जेलमै मर्न पनि सक्छन्,
हार्ट एट्याक हुन सक्छ नि।
त्यस्तो अवस्था आउँछ।
मान्छेलाई यस्तो हुन्छ नि, यो कल्पनाभन्दा बाहिरको, ओलीले कहिले सोचेकै थिएन। शेरबहादुर त अहिले नेपालमा छैनन्, त्यस कारणले उनलाई त्यो डर छैन। तर शेरबहादुर र आर्जुलाई पनि ढुकढुक चाहिँ भएकै होला, किनभने यहाँ मुद्दामा चाहिँ दोषी ठहरियो, सजाय तोकियो भने
इन्टरपोल लाएर नि ल्याउँछ।
इन्टरपोल होइन, भारत र चाइना र अमेरिकाले पनि साथ दिएर पनि ल्याइदिन्छ यहाँ।
अब शेरबहादुर देउवा पनि नेपाल फर्किने छाँट छैन तत्कालको लागि।
उसलाई ल्यायो भने
सरकारले जबरजस्ती ल्यायो भने ठिक छ, नत्र भने आउँदैनन् उनीहरू आफू खुसीले।
सजाय तोकिएर सरकारले ल्याउन चाह्यो भने चाहिँ ल्याउँछ। अब
अब यो बालेन शाहको सरकार आइसकेपछि हिजोदेखि नेपाली जनताको मुहारमा खुसियाली छाएको झन् छ। झन् पहिलो स्टेपले नै नेपाली जनतामा एक किसिमको आशा भरोसा र जेनजी आन्दोलनपछिको उपलब्धिलाई अहिले देखाइएको छ। अब सरकारले गर्ने काम यही अनुसारले अघि बढ्यो भने निकै यो सरकार लोकप्रिय हुने जस्तो पनि देखिएको छ। सुदन गुरुङको हिजोको एउटा पहिलो निर्णयले पनि एक किसिमले चर्चा आयो, राम्रो निर्णय गरेका छन्। जुन किसिमले सरकारी सेवा लिन जाँदाखेरिमा त्यो फाइल घुमाउने सिस्टम थियो, यो क नम्बरको ठाउँबाट ख नम्बर, ख नम्बरबाट 1 नम्बर, 2 नम्बर, त्यो घुमाउने सिस्टमलाई अब अन्त्य गर्ने गरी लाग्ने भनेर निर्देशन दिनुभयो सुदन गुरुङले। एक द्वार प्रणाली अर्थात् एउटै ढोकाबाट सबै सरकारी कामकाजको सेवाहरू लिन पाउने भनेर जुन निर्णय गर्नुभयो सुदन गुरुङले, त्यसको पनि एकदमै तारिफ भइरहेको छ। त्यो निर्णयलाई पनि स्वागत गरिरहेका छन् नेपाली जनताले। अब यही तरिकाले अगाडि बढ्ने हो भने अब सुशासनको जग बस्यो भन्न सकिन्छ। गुड गभर्नेन्स के हो अब देखिन्छ होइन त?
यो कुशासनको आधारै यो 12 बुँदे थियो। अब ओली समातिए, शेरबहादुर र आर्जु अहिले हत्तपत्त नेपाल आउँदैनन्। उनको प्रचण्डको सातो गइसक्यो होला होइन। उनीले अब 12 बुँदे र यो संविधानको कुरा गर्ने हिम्मत गर्दैन। म खुसी मलाई केमा छ भने 12 बुँदेको अन्त चाहिँ सुरु भयो। अब हिजोको जुन शपथ ग्रहणको जुन कार्यक्रम थियो त्यसले 2.75 अरब हिन्दू र बुद्धिस्टहरूको चाहिँ आशीर्वाद भनौँ या समर्थन चाहिँ यो सरकारले पाएको छ।
हो।
त्यसले संविधानमा संशोधन गरेर यो 2.75 अरबको जुन चाहना छ, नेपाल एउटा बुद्धिस्टहरूको एउटा तीर्थस्थल होस्, हिन्दूहरूको पनि एउटा तीर्थस्थल होस्, एउटा सनातनी राष्ट्र होस् दुनियाँमा, त्यो चाहेकोमा चाहिँ त्यो चाहिँ पुरा हुन्छ भन्ने र यो सरकारलाई त्यो घोषणा गर्नलाई पनि ठुलो बल र आँट पुग्छ मेरो विचारमा। अब संविधान संशोधनको कुरा आउँदाखेरि नेपाल सनातनी राष्ट्र घोषणा हुनेतिर गयो,
त्यो गयो है। धर्मनिरपेक्षता अब हुँदैन नेपालमा।
हुँदैन।
जुन किसिमले हिजोको एउटा चर्चा चलेको थियो, बालेन शाहको शपथ ग्रहण पनि संविधान विपरीत, कसरी भने यो संविधान अनुसार संविधान धर्मनिरपेक्षता हो, त्यस कारणले सरकारी कुनै पनि कामकाजमा चाहिँ यो आफ्नो धार्मिक आस्था झल्किने क्रियाकलाप गर्न पाइँदैन भन्ने कुरो थियो।
त्यो
धार्मिक आस्था झल्किने तरिकाले नै त्यत्रो बाजागाजा गरेर नै
होइन, त्यो बेकुफहरूले मात्रै गर्ने त्यस्ता तर्क गर्छ। मैले भनिहालेँ नि, बाइडनले र त्योभन्दा पहिले ओबामाले, अहिलेको ट्रम्पले आफ्नो शपथ ग्रहण गर्दाखेरि त्यहाँ स्वस्ति शान्तिको चाहिँ पाठ गरेको छ व्हाइट हाउसमा। त्यो चाहिँ के हो? यो त के हो भन्नुहुन्छ भाइ भनेदेखि अब यी जुन धर्मका ठेकेदारहरूको चाहिँ दोकान बन्द भयो, आजदेखि उनीहरूले दोकान बन्द गरे हुन्छ। यस्तो किसिमको विश्लेषण गर्नु पनि हुँदैन
अब धर्मको ठेकेदार मात्रै होइन, सबै ठेकेदारहरूको दोकान बन्द हुने अवस्था छ अब।
हो। अब जसले जसले भ्रष्टाचार गरेको छ, चाहे ती कर्मचारी हुन्, ठेकेदार हुन्, बिचौलिया हुन्, तिनीहरूले चाहिँ अब सतर्क हुनु।
अब यो सरकारलाई जनताले हत्तपत्त आलोचना गर्ने स्थिति छैन। जुन किसिमले स्वागत योग्य निर्णयहरू भइरहेको राखेको छ, यसमा अब कसैले बाधा व्यवधान केही दिनेवाला छैन। सडकबाट पनि यसको विरोध खासै हुनेवाला देखिएको छैन। यो अवस्थामा चाहिँ अब सरकारलाई काम गर्न निकै सजिलो भयो। यो कुरा बुझेर नै केपी शर्मा ओलीलाई समात्यो भने चाहिँ सरकारलाई जनताले झन् बढी समर्थन गर्छ भनेर नै यो पहिलो स्टेप यो लिएको हो।
त्यो बल पुग्नको लागि हिजोको त्यो बुद्धिस्टहरूको मन्त्र उच्चारण र हिन्दूहरूको मन्त्र उच्चारण गर्नुको कारणै त्यही हो। त्यसले 2.75 अरब दुनियाँभरिको यी हिन्दू र बुद्धिस्टहरूको समर्थन यो सरकारलाई छ। त्यति भएपछि अमेरिकाले पनि विरोध गर्न सक्दैन, भारतले त समर्थन गरि नै हाल्छ, चाइनाले पनि विरोध गर्दैन।
जुन हिजो मोदीले शुभकामना दिए अनि बालेन शाहसँग काम गर्नको लागि आतुर छौँ भन्ने तरिकाले कुरा गरे मोदीले, यो हिसाबले अब सनातन धर्मलाई नै एक किसिमले देखाएर बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ। यो हिसाबले चाहिँ मोदी अब बालेन शाहलाई साथ दिन एकदमै आतुर छन्।
त्यसो चाहिँ म भन्दिनँ। अघि यो सरकार बालेनले चाहिँ अब सनातनी राष्ट्र घोषणा गर्ने संविधान संशोधनको अब प्रस्ताव ल्याउँछन् होला कुनै दिन, अलिकता शान्त भएपछि, उनीहरूले खुट्टा टेकिसकेपछि त्यो गर्छन्। र अब एउटै उनको बाधा छ, त्यो के हो भनेदेखि यिनले अब तुरन्तै कुनै आर्थिक राहत नेपालीलाई दिन सकेन, हाम्रो जुन अभावको छ त्यसको पूर्ति गर्न सकेनन् र यहाँ भएका र खाडीमा भएका ती 20 लाख र 75 लाख यो बचतकर्ताको लाई कुनै किसिमको चाहिँ राहत दिन सकेनन् भने चाहिँ यो चाहिँ ठुलो बाधा हुन्छ, यिनीहरूलाई हटाउन गाह्रो पर्छ। त्यो पार गरे भनेदेखि यिनीहरूले नेपाललाई 21औं सदीमा लगे।
अब अर्थमन्त्रीमा अहिले स्वर्णिम वाग्ले छन्। जुन किसिमले तपाईँले आर्थिक राहतको कुरा गर्नुभयो त्यसको सुरुवात पनि हिजो स्वर्णिम वाग्लेले गरिसकेका छन्। यो किसिमले निर्णयहरू, पहिलो निर्णयहरूतिर नै यो के के त्यो खारेज गर्ने भन्ने कुराले त्यो सुरुवात भइसकेको अवस्था देखिन्छ। अब सरकारले पहिलो निर्णय नै जनताको सामु लोकप्रिय बन्ने खालको गरिसकेपछि अब स्टेप स्टेप जुन क्रमशः गर्नुपर्ने निर्णयहरू के हुन्? पहिलो निर्णय त अब लोकप्रिय भए, जनताको समर्थन पाए यो सरकारले। अब स्टेप स्टेप सुरुमा अब तपाईँले भने जस्तै जनताको जीवनस्तर सुधार गर्ने खालको निर्णयहरू गर्नु पर्यो होइन त अब यो सरकारले?
होइन, बाटो अब हिजो जुन स्वर्णिमजीले गरेको कुरा छ त्यसले उनले बाटो सजिलो पारेको, तर डेलिभरी त दिएन नि त, डेलिभरी चाहियो।
छैन, हो, बाटो सफा फाँड्यो बाटो,
फाँड्यो, हिँड्नलाई सजिलो भयो, तर के भयो भने जसले सरकारसँग व्यवहार गर्छ त्यसलाई मात्रै सजिलो, जसले व्यवहार गर्दैन त्यसलाई त अप्ठ्यारो भयो नि त, भयो कि भएन?
तर हिँडिसकेको छैन।
त्यसलाई चाहिँ के त, त्यसको लागि चाहिँ एउटा प्याकेज हुनुपर्छ। मैले सुरुदेखि नै भनेको छु, पर क्यापिटा इन्कमले देश धनी हुँदैन, जनता सुखी हुँदैन, पर पर्सन हुनुपर्छ। पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेर जुन कुरा हो, त्यो आधार लिएर हाम्रो स्वर्णिमजी अगाडि बढ्यो भने सफल हुन्छन्।
दरबार बलियो हुन्छ।
त्यसको उदाहरण मोदी हो, भारत हो। भारतले नयाँ टेक्नोलोजी, नयाँ प्रगति, नयाँ योजनाहरू चलाएको छ, तर गरिबलाई पनि सँगसँगै उसले फ्री टोयलेट दिएको छ, त्यसले ठुलो राहत दिएको छ, फ्री घर दिएको छ, त्यसले ठुलो राहत दिएको छ, उसले फ्री रासन दिएको छ, त्यसले झन् ठुलो राहत दिएको छ। उसले शिक्षामा भाइ पढ्नको लागि सहुलियत दिएको छ, स्वास्थ्यमा इन्सुरेन्स दिएको छ, साना व्यापारीलाई, ठेलावालालाई, मजदुरहरूलाई कुनै काम गर्नको लागि बिना धितो पैसा दिएको छ। त्योलाई पुऱ्याएको हुनाले आज भारत यति भएको। कुनै उद्योग मात्रै खोलेर भएको होइन, उद्योगलाई सपोर्ट गर्ने ती गरिब हुन्। खालि नोकरी दिएर त पुग्दैन, नोकरी त अहिले सबैले खाइराखेकै छन् नि, लाखौँले खाइराखेको छ। तिनीहरूलाई घुस नखाइकन या आफ्नो बाउको सम्पत्ति, पैतृक सम्पत्ति नभइकन व्यवहार गर्न पुगेको छैन।
हो।
भनेपछि त्यो समस्या होइन। मलाई एउटै चिजको चाहिँ डर छ स्वर्णिमपट्टिबाट, के भने जुन टेक्नोलोजी मोदीले, गडकरीले, सीतारमैया त्यहाँको चाहिँ जुन अर्थमन्त्री छन् तिनले र परराष्ट्र मन्त्रीले, यी चारजनाले अपनाएको नीति त्यो के हो भने मोडर्न टेक्नोलोजी र हाम्रो समाजको चाहिँ जे जे अप्ठ्यारा छन् त्यसलाई मिलाइदिएर ती गरिबलाई चाहिँ सप्ठ्यारो पारेको छ, त्यो चाहिँ हो।
त्यो चाहिँ गर्यो भने हामी तुरुन्तै सफल हुन्छौँ र नेपाललाई चेन्ज गर्नलाई एक
एक वर्ष है, एक वर्षभन्दा बढी लाग्दैन।
वर्षमा चेन्ज लाग्दैन। किन लाग्दैन भने सबै चिज तपाईँसँग तयार छ। अहिले तपाईँलाई भोक लाग्यो भनेदेखि तपाईँ अहिले वाइ वाइ लिएर आउनुहुन्छ, पानी उमाल्नुहुन्छ, पानी उमाल्नु मात्रै बाँकी छ नि त, रेडी टु कुक भनौँ न, हो कि होइन?
हो हो हो।
पहिले के हुन्थ्यो, तपाईँले चामल केला भन्थ्यो, हो कि होइन? चामल नकेलाइकन भात हुँदैन थियो। अहिले कुनै पनि चिज तपाईँले प्याकेटबाट सिधै पानीमा हाल्नुहोस्, पकाउनुहोस्, त्यसमा केलाउनु पर्दैन।
भनेको अब जनतालाई डेलिभरी दिन मात्रै बाँकी छ, अरू सबै कुरो भइसकेको छ।
हो। त डेलिभरीकोमा चाहिँ सबैभन्दा ठुलो अब्स्टेकल के छ भने हाम्रो समाजको र हाम्रो जनताको माइन्डसेट, त्यसलाई यो टेक्नोलोजी एडप्ट गर्नलाई चाहिँ एउटा नयाँ सिस्टम निकाल्नुपर्छ। त्यो मोदीले निकालेको छ, त्यही फलो गर्नु नि, हामी भइहाल्छौँ नि।
भनेको विकासको लागि चाहिने पूर्वाधारहरू बनिसकेका छ, अब जस्ट जनतालाई त्यो सेवा वितरण गर्न मात्रै बाँकी छ,
होइन, विकासको पूर्वाधार होइन कि सबै चिज दुनियाँमा अलरेडी इन्भेन्ट भइसकेको छ, आविष्कार भइसकेको छ, प्रोडक्सन भइराखेको छ, मार्केटमा एभाइलेबल छ।
बनेको छैन त्यो।
तपाईँ त्यही चिज चाहिँ कारखाना खोलेर अनि म बनाएर जनतालाई दिन्छु भन्नु र सजिलो हो कि तपाईँको आफ्नो व्यापार गरेर आफ्नो आम्दानी बढाएर त्यो रेडिमेड चिज ल्याउने? तपाईँले एकछिनलाई भन्नुहोस्, तपाईँलाई मोटरसाइकल चाहियो, अब मोटरसाइकलको फ्याक्ट्री राख्ने कि मोटरसाइकल किनेर लिएर आउने? बरु जुन चिज तुरन्तै हुन्छ त्यो चाहिँ गर्नु नि। खेती गर्नुपर्छ कि अरू के अरे सर्भिस डेलिभरी गर्नुपर्छ कि यातायातमा जानुपर्छ कि, त्यस्ता चिजहरू छन्।
हो।
मैले के भनेको भनेदेखि जुन चिज, जुन तरिका अहिले भारतले 11 वर्ष अपनायो आर्थिक तरिका, त्यो के हो भने गरिबलाई र इन्डस्ट्रियलिस्टहरूलाई, औद्योगिकरण र व्यापारीहरूलाई सँगसँगै लगेको छ। त्यसले के गरेको छ भने यिनीहरू पनि ट्रेन भए, यिनीहरूका सन्तान पनि पढे लेखेका भए, त्यो उद्योग र त्यो जुन विकासमा चाहिने म्यान पावर 21औँ सदीको पायो। त्यस कारणले विकास भएको भारत, अर्को कारणले भएको होइन।
अब हिजो बनेको जुन बालेन शाहको मन्त्रीमण्डल तपाईँलाई के लाग्यो? त्यहाँ भएका सदस्यहरू देख्दाखेरिमा मन्त्रीमण्डल पूर्ण भयो जस्तो देखियो कि देखिएन? शक्ति सन्तुलन मिल्यो कि मिलेन मन्त्रालयमा?
मलाई होइन, मलाई सबै चिज ठिक लागेको छ। त्यहाँ जतिजना मन्त्रीहरू भाइ बहिनीहरू हुनुभएको छ उहाँहरू सबै योग्य हुनुहुन्छ। खालि एउटै चिज के छ भने जोस सँगसँगै होस पनि हुनुपर्छ, विवेक पनि प्रयोग गर्नुपर्छ। विवेकले के गर्छ भनेदेखि तपाईँलाई अगल बगलको के असर पर्छ, अगल बगल भनेको पडोसीलाई, अरू समाजलाई के पर्छ। जोसले आफूलाई मात्रै हेर्न सक्छ, तर होसले चाहिँ के गर्छ भने म हिँड्दाखेरि कसैलाई अप्ठ्यारो पर्छ कि पर्दैन, या मैले कसैलाई साथ लिएर अगाडि गयो भने दुवैजनाको फाइदा हुन्छ कि हुँदैन, त्यो सोच्ने चाहिँ यिनीहरूलाई बुद्धि दियोस्। विवेक, मैले त सुने एआई बनाउने दिमाग सबैको छ, यी सबै 15-16 जनाको दिमागमा छ।
हो।
उनीहरूलाई के बुझ्नु पर्यो भनेदेखि उनीहरूसँग एक्सपर्टहरू छन्, त्यो छँदैछ। र उनीहरूले आँखा खोल्नु भनेको हेर्नुपर्ने चिज हेरेर सिक्नु, बुझ्नु, पढेर बुझ्नु सिक्नु, सुन्नुपर्ने चिज कानले सुन्नु, अनि दिमागले चाहिँ त्यसको विश्लेषण गर्नु र निर्णय गर्ने बेलामा मनलाई राखेर निर्णय गर्नु भनेको मतलब विवेक प्रयोग गर्नु। कुनै कानुन नियम छ भने त्यसलाई परिवर्तन गर्नपट्टि।
जस्तो अब मन्त्रालय बनाउँदाखेरिमा सबै पक्षलाई समेटेर सबै गुटलाई चित्त बुझाउने तरिकाले गर्नुपर्छ भने त्यहाँ तपाईँले भने जस्तो गुट विभिन्न गुटको थियो, रवि गुट, बालेन गुट, के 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 गुट थियो, त्यहाँ शक्ति सन्तुलन मिल्यो कि मिलेन भन्ने मेरो प्रश्न।
अब अहिले त्यो जाने स्थितिमा चाहिँ म छैन। किन छैन भने त्यहाँ 1/3 महिला मन्त्री छन्, त्यो अहिलेसम्म कसैले गर्न सकेको थिएन। त्यो एकदम पोजिटिभ मुड हो। त्यहाँ कसै कसैको रिप्रेजेन्टेसन नहोला, प्रतिनिधित्व नहोला, त्यसको पनि कारण हुन्छ। तपाईँलाई आफ्नै जातकोमा तपाईँ बिरामी हुनुभयो भने आफ्नै जातको आफ्नै समुदायकै डक्टर त खोज्नु नहोला नि, बेस्ट डक्टर खोज्नुहुन्छ। आज हामीहरूलाई बेस्ट मान्छे चाहिएको छ।
त्यो मन्त्रालयमा यसो हेर्दाखेरिमा जुन किसिमले हिजो उद्योग मन्त्रीमा अमरेश कुमार सिंहको नाम आएको थियो सुरुमा, त्यसपछि ठ्याक्कै शपथ खाने भन्दा 10 मिनट 15 मिनट अगाडि नै त्यो मन्त्रालयप्रति अमरेश कुमार सिंहले असन्तुष्टि जनाउँदै अस्वीकार गर्दै त्यो नाम काट्न लगाए। अर्थात् अमरेश कुमार सिंह कुनै पनि मन्त्री बन्न गएनन्। यसको कारण के हो भन्ने कुरो बाहिर आइसकेको छैन, तर अमरेश कुमार सिंहलाई सायद त्यो उद्योग मन्त्री सानो लाग्यो, चित्त बुझेन, उहाँले त्योभन्दा ठुलो शक्तिशाली मन्त्रालय नै खोज्नु भएको थियो। अब अमरेश कुमार सिंह भनेको एउटा मधेसलाई प्रतिनिधित्व गरेर आएको व्यक्ति, अब चुनावमा क्याम्पेनमा हिँड्दाखेरिमा पनि भोट माग्दाखेरिमा पनि बालेन रवि पछिको सबभन्दा शक्तिशाली मन्त्री मै हुने हो भनेर भोट मागेका थिए। अब अमरेश कुमार सिंहको एक्सन, अमरेश कुमार सिंहको अबको मुभ के हुन्छ?
मलाई त्यो मन्त्रालय उनले पहिलो त उद्योग वाणिज्य आपूर्ति तिनटै हो नि त, हो कि होइन?
हो।
यो सानो मन्त्रालय होइन। आपूर्ति भनेपछि सबै चिज आउँछ, डिजल, पेट्रोल, ग्यास, खाद सबै आउँछ आपूर्तिमा, होइन? उद्योग वाणिज्य भनेपछि व्यापार सबै आउँछ। त्यसले भन्सारलाई कन्ट्रोल गर्छ, उसले गर्ने निर्णयहरूले असर पार्छ भनौँ न। उद्योग हामीलाई कस्तो उद्योग चाहिने हो त्यसले लङ टर्म इकोनोमिकल बेस हुन्छ। भोलि गएर होटलहरूलाई, टुरिज्मलाई पनि उद्योग मान्न सकिन्छ, कृषिलाई पनि उद्योग मान्न सकिन्छ। यो कुरा मैले सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि कृषिलाई उद्योगको दर्जा दिनुहोस् सुशील दा भनेर भनेको थियो। उहाँ मान्नु पनि भएको थियो, प्रस्ताव लिए पनि भनेको थियो। उद्योगको दिँदाखेरि, स्ट्याटस दिँदाखेरि, मान्यता दिँदाखेरि के हुन्छ भने तपाईँले प्रोजेक्ट लोन पाउँछ क्या, त्यो प्रोजेक्टै धितो हुन्छ, तपाईँलाई बाहिरबाट अर्को धितो दिनु पर्दैन। त्यो एउटा सुविधा छ, ट्याक्सको सुविधा छ। त्यो गर्न सकेको भए अमरेशको ठुलो एउटा नेपालमा then हुन्थ्यो। मलाई लाग्छ त्यो उनको दिमागमा कसैले भर्यो होला, मलाई लाग्छ प्रोटोकलको कुरा मिलेन होला। उनलाई स्वर्णिमभन्दा माथि राख प्रधानमन्त्रीपछि, वरिया त वरिया, प्रोटोकल भनेको त्यही हो, त्यो मिलेन होला या स्वर्णिमपछि राख भनेको होला।
वरीयताको हिसाबले।
किन स्वर्णिमभन्दा उनी सिनियर हुन् कङ्ग्रेसमा, दुइटै कङ्ग्रेसबाट आएका हुन् नि त, हो कि होइन? त्यस कारणले उनले त्यो सोचे होला। अब सुदनभन्दा चौथो नम्बरको मन्त्री हुन त उनलाई मन परेन, त्यो कारण हुन सक्छ। तर जे कारण भए पनि मेरो सल्लाह अमरेशलाई, अब यो सरकारले गति लिइसक्यो होइन, कसरी हुन्छ तिमी पनि बस त्यो मन्त्रालय, त्यो मन्त्री परिषदमा, तिम्रो त्यहाँ जरुरत छ। किन जरुरत छ भने पोलिटिक्समा जति अनुभव अमरेशलाई छ, त्यो राम्रो नराम्रो दुईटै पाटो हुन्छ, तर पोलिटिक्स बुझेको छ उनले। उनले भारतलाई चाहिँ राम्ररी बुझेका छन्।
भू राजनीति बुझेको छ उनले।
भारतलाई चाहिँ हामीलाई हाम्रो विदेश नीति 70-80% भारतमा आधारित छ। हामीले जेसुकै फुर्ती लाए पनि त्यो हुँदैन। उनी भारतको विपक्षी दलका चाहिँ मान्छे हुन्, त्यो म मान्दछु, तर भारत बुझेका छन् है। उनले आफूलाई एडजस्ट गर्थे। त्यहाँ पोलिटिकल बुद्धि या बहस गर्नको लागि चाहिँ सजिलो मान्छे अमरेश हुन्थ्यो। अमरेशलाई मन्त्रीमण्डलमा राख्नु बालेन र रविको लागि मात्रै होइन, यो सरकारको लागि पनि श्रेयकर हुन्छ। यो सरकारलाई राम्रो भयो भने तपाईँ हामीलाई पनि राम्रो, नेपाललाई राम्रो भएपछि हामीलाई पनि राम्रो हो। म यहीँबाट अमरेशलाई भाइ गएर जाऊ, देश निर्माण र यो सरकारलाई सही राजनीतिक दिशा देखाइदेऊ, भारत के हो त्यो चिनाइदेऊ, भारतबाट हामीले कसरी सहकार्य गर्ने, कसरी हाम्रो विकासमा के अरे सहयोग लिने, चाइनासँग के गर्ने, त्यसको जानकार यो स्वतन्त्र पार्टीमा कोही छ भने अहिलेको परराष्ट्र मन्त्री पनि होइन। परराष्ट्र मन्त्री हुन खोजेको होला अमरेशले, तर त्यो मेरो विचारमा अमेरिका र भारतले मानेन होला या चाइनाले मानेन होला।
हो हो।
यी दुईटाले नमान्दाखेरि भारतले पनि मान्न सक्दैन। त्यो कुरा बुझ, तिमी त्यही मन्त्री परिषदमा हुन्छौ, आफ्नो परराष्ट्र मन्त्रीलाई भू राजनीति सिकाऊ, सल्लाह देऊ। त्यसले गरिदिँदाखेरि सरकारले पनि गलत निर्णय गर्नबाट बाँच्छ। त्यो गलत निर्णय गरेन भनेदेखि हाम्रो परराष्ट्र नीतिकै आधारमा हाम्रो विकासको पनि आधार छ, त्यो चाहिँ सजिलो हुन्छ। अमरेशले जानु यो राष्ट्रहितमा हुन्छ, मेरो सल्लाह थियो।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा देशले गति लिँदैछ, यो गति नटुटोस्, हामी सबैले साथ दिनुपर्छ। तर के भनेदेखि कुनै पनि अपराध चाहिँ नछुटोस्, स्वतन्त्र पार्टीकाले पनि गरेको छ भने त्यो पनि नटुटोस्। 24 गतेको चाहिँ अब कन्जुसी नगरिकन एउटा के अरे कानुनी आयोग बनाएर, न्यायिक आयोग बनाएर त्यसको पनि कारवाही गर, त्यसको निर्णय पनि सार्वजनिक गरिदेऊ, छिटोभन्दा छिटो 2 महिनाभित्र गरिदेऊ, सजिलो छ, तथ्याङ्कहरू आइसकेका छ। त्यो गरिदियो भने सुनमा सुगन्ध हुन्छ। त्यसमा आँखा चिम्लेर न्यायको बाटो हिँड्नु, न्यायको देवीले पनि आँखा चिम्लेको मूर्ति हुन्छ होइन, उसले खालि न्याय मात्रै हेरेको हुन्छ। हाम्रो यो अभियान हो, यो अभियानले हामीले जनतालाई स्थिति परिस्थिति राजनीति बुझाइदिने हो। यो अभियानलाई सहयोग गर्नको लागि हामीले QR code दिएका छौँ, त्यहाँ नम्बर पनि छ र सधैँ हाम्रा डेली सहयोग गर्ने राजेश र हरिकुमारी श्रेष्ठलाई फेरि धन्यवाद छ। अरूले पनि जोडिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।